कुरा गर्न नसके किन भ्युवर्सहरूलाई कुरा लाएर पठाउनु भएको तपाईँले?
हेलो। तेल नभए पनि थुकले काम चलाउँछ माया। के छ हालखबर हजुरको?
ठिक छ। वाउ, कस्तो ह्यान्डसम देखेको, कपाल ठाडो बनाउँदा झन्।
कपाल ठाडो गर्दा तिमीलाई त्यति ह्यान्डसम लागेछ झन्। टुप्पी नै ठाडो भयो भने त भन्न खोज्या हो। छिट्टै नबुझ है केटा। लेजेन्ड लेजेन्ड दाइहरू छन्, फेरि बुझिहाल्छन्।
नजर नलागे।
आइ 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 आइ। के छ हजुरको हालखबर? खाना खानुभयो?
अँ, खाना खाइसक्यो। हजुरले खानुभयो?
म त खाएको थिइनँ, एउटा केटी पटाइरहेको थिएँ।
अनि कतिवटा चाहिएको?
ढाँटे पनि झुट बोल्दिनँ, भर्खरै काठमाडौँमा चिया बेच्ने केटी पट्याइसकेको थियो।
मलाई त यहाँ खबर आइसक्यो।
पट्याइसकेको थियो, अलिकति चित्त बुझेन। आफ्नो यहाँ घरमा फेरि जेनजेले जलाएको सिंहदरबार जस्तै जल्नु थाल्यो, त्यही भएर काट्यो।
अनि कतिवटा थुपार्न खोज्या त नि, कतिवटा?
छोरा मान्छे हो, जति देख्यो त्यति नै माया लाग्छ। आफ्नो त आफ्नै भइहाल्यो, छिमेकी बुढीसम्म त मन पर्ने हो हामी छोरा मान्छे। झन् त्यति राम्री मान्छे आयो भने त कसलाई मन पर्ने? मतलब मैले भन्न खोजेको, मसँग गोजीमा पैसा छ है, गोजीमा मसँग टन्नै पैसा छ क्या, 1 लाख रुपियाँ बिट्टै बोकेर हिँडेको छु। अनि बाटोमा 1000 रुपियाँ भेटायो भने टिप्दिनँ त मसँग।
पैसा पो टिप्नु त?
तिमीले बुझ्यो कि नै?
पैसा पो टिप्नु त, मान्छे टिपेर हुन्छ त नि।
राम्रो देखेछ भने टिप्दैन त लाटी।
कति दिन्जेलसम्म काम चलाउने हो त नि?
घरमै ल्याउनु त हुँदैन त, खर्च त गर्नु पाइयो नि हौ। भेटेको पैसा धेरै, भेटेको चिजहरू धेरै टिक्दैन, बाहिर बाहिर खर्च त गर्नु पाइएन।
यो बान मेरै आँखा अगाडि, मेरै अगाडि यस्तो भन्छ, मेरो झन् मैले नदेख्ने ठाउँ ठाउँमा कति छल्दै हिँड्यो होला।
मतलब गोजीको 1 लाख त जोग्यो नि, बाहिर भेटाएको 1000 रुपियाँले खर्च गऱ्यो भने।
मेरै आँखा अगाडि, मेरै अगाडि यस्तो भन्छ, मैले नदेख्ने झन् झुकेर कति गर्छ होला नि मैले।
अहिलेदेखि भनेको छु, पछि झगडा नगर।
सबै कुरा थाहा हुँदा हुँदै पनि कसरी झगडा गर्ने होला?
होइन भने डिभोर्स हान्दा हुन्छ अझै।
मैले त अस्ति नै भने नि, म डिभोर्स पेपर लिएर आउँछु भनेर।
हजुर?
आफै साइन गर्दिनँ भन्छ।
हजुर?
अस्ति नै भने नि, म त डिभोर्स लिएर आउँछु भने, डिभोर्स पेपर लिएर आउँछु भनेर आफै साइन गर्दिनँ भन्छ, गर्न मान्दैन अनि।
नो नो भन्नुभएको छ।
नो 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 बाबा नो।
चेवालीसँग मस्किँदै थियो भन्नुभएको छ।
मलाई खबर आइसकेको छ।
यहाँ भर्खरै भन्दैछ चम्चाहरू।
मलाई अगाडि त अघि नै खबर आइसक्यो मलाई अघि
मेरो प्यारो दाइहरू, मेरो मुटुहरू भनेको त।
मलाई अघि नै खबर आइसकेको। मेरो मैले देखाएको छुइनँ, मैले भेटेको छैन।
तिमी किन यस्तो रोन्डो रे? यहाँ सुन्नु दाइ, राँडै बस्नुभन्दा त रन्डै ठिक छ यार। तिमीलाई के लाग्छ? राँडै बस्यो, राँडै दाँत बिनाको जिब्रो लटपटिन्छ, फेरि के सुन्नेलाई यार।
मलाई त मेरो
राँडै भनेको राँडै बस्नुभन्दा त रन्डो बस्नु ठिक हो भन्छ। नुहाउनु भन्दा त नुहाउनु मामा भन्दा कानो मामा जाति भन्छ नि उखानमा। कुरापट्टि कहाँ पनि आउँछ थोतेलाई भने होला केटाहरू। ल एउटा गेम हानौँ पहिला।
भनिछ होइन, यहाँ थोती यति साह्रो बोका किन भएको अरे?
त्यो किन भएको त सुस्मितालाई सोध्नुहोस्। दिनभरि भिडियो कलमा जिस्काउँछ नि राति। फ्याट्टै नबोल्न खान्छ, फ्याट्टै नबोल्दा तेरो बानी सोझो छ क्या फेरि।
अहिले आफूले पड्काउनु पर्दैन।
30 मिनटमै चियावाली लप के भन्नुभयो? 30 मिनटमा चियावालीले लप पारेर थोतेले ट्यालेन्ट भाइ। तिम्रो घर कहाँ हो रे?
उदयपुर।
माइती घर।
मैले अहिले एक चोट हालेर पिक्लिकै ढाल्छु होला हौ।
ढलेपछि उठाउने तिमीले त हो क्यारे?
उठाउने त मैले त हो त नि।
आमै नि बिचरा भन्दै उठाउँछ।
मै हान्छु मै उठाउँछु।
हजुर?
मै हान्छु मै उठाउँछु।
तिमीले हाने बरु पछि सँगै मिलेर उठाउँला। होइन, मतलब पहिला तिमी मलाई ढाल, त्यसपछि म ढाल्छु, अनि त्यसपछि त एकछिनपछि त आफै आफै मिलिहाल्छ, बिस्तारै उठौँला नि के छ र। झगडामा त्यस्तै त हो नि।
हो हजुर हो।
हिजो कहाँ जानुभयो?
म हिजो कहाँ जानु हो? कहीँ नि गएको छैन।
आउनु भएन नि त नि लाइभ।
म लाइभमै थिएँ नि।
एकछिन एकछिन आएको जस्तो लागेको थियो।
अहिले प्र्याङ पड्काउँछु मैले।
अनि यसरी एकजना आए पो बोल्नलाई पनि भ्याउँछ, तिन चारजना गुटुटु बोकेर हिँड्छ। अनि अरू अरू मान्छे आउँदा त अरूलाई नै जिस्काउनु मन लाग्छ फेरि मलाई। तिमी फेरि यता फेरि सिंहदरबार जस्तो मजाले जल्ने हो बस्ने हो, जेनजीलाई सम्झिँदै
बङ्गै दिन्छ अहिले मैले फेरि।
दियो भने बङ्गै दिने हो नि त, नदिँदै दिएपछि त बङ्गै दिने हो, उत्तानो पर्ने गरेर दिनुपर्छ।
अहिले कसले मैले दिउँ, मैले दिने हो उतार्नु पर्ने गरी।
अब धेरै नबोल्नु, मान्छेले नेगेटिभ सोच्न थाल्यो। होइन, मैले दिने हो खासमा चाहिँ। तिमी
तान्नु त यहाँ चियावालीले तान्नु त, म बुझ्छु यहाँ तान्नु त। फेरि झगडा भयो भने मिलाउनु पर्छ नि, मोरा मारिदिन्छु फेरि त।
होइन, के भइरहेको छ?
मलाई त छोड्नै मन लागेन हो।
Oh my God. Thank you so much है, thank you so much, आइदिनु भयो फेरि। Thank you, thank you so much.
तिमी बिना त सासै फेर्न सक्दिनँ जस्तो फिल हुन थाल्यो त मलाई। म उकुस मुकुस भएर ढल्नु खोजेको थियो, सुस्मिताले उठाएर बचाइरहेको छु मलाई। धन्न तिमी फर्केर आयो। बिचरो सुस्मिताले कति समात्नु मलाई, कति समात्नु, लट्नै खोजिसके।
तपाईँ हँसाउँदै गर्नुहोस् होइन, एकछिन होल्ड गर्दै गर्नुहोस्, म वासरुम गएर आउँछु ल, मलाई एकदम गाह्रो भएको छ। कसम एकदम म एक घन्टादेखि रोकेर राखिरहेको छु, प्लिज है। अब त मलाई यहाँ दुख्न थालिसक्यो।
बाल्टिन छैन?
रोकिँदै गर्नुहोस् ल, मैले भनेरै जान्छु, किनभने एक किन स्वाट्टै हिँड्ने भनेर हो होइन, मलाई गाह्रो चाहिँ भइरहेको छ।
गयो, केही छैन, मोबाइल पनि लिएर जानु, नो प्रब्लम।
नै प्लिज।
म किन आज खुसी भएको छु भन्नु म म आज खुसी हो के भन्नुहोस्, आज किन खुसी हो के? खोइ मलाई पनि थाहा छैन यार, ज्ञानी रहेछ भन्नुभयो। हेलो
मैले जानेको चाहिँ रुक्नु न, अलिक कुरा सुनौँ न,
कटक मन दुख्यो क्या हो माया?
अलिक कुरा सुनौँ न। के
बोल्नु त म फेरि जो आयो पट्टिहाल्छ। के छ हल्का? अहिले सुकुन भइरह होला
यति खुसी, डबल खुसी भयो, किनभने एकदम मेरो त्यो समस्या पनि हट्यो। एक त तपाईँ फेरि आइदिनु भयो क्या, एकदम डबल खुसी भयो।
होइन? तपाईँको तारिफ गरिरहेको थिएँ क्या, म ढल्नै खोजेको थिएँ होइन, उहाँलाई चियावालीले बोलाइदिउँ चियावालीले बोलाइदिउँ भने म त उकुस मुकुस भएर ढलिसकेको थिएँ क्या सास नफेरेर। अनि टक्क सुस्मिताजीले च्याप्पा पक्रिनु भयो, सबैजना चियावालीले बोलाउनु एकचोटि चियावालीले भन्नुभयो। अहिले चाहिँ सास फेरे जस्तो फिल भएको छ, सुकुन मिलिरहेको थियो मलाई पनि।
ए हो र?
कुनै कुनै मान्छे सिंहदरबार जस्तो जलिरहेछ तपाईँकै छेउछाउ।
होइन होला त्यस्तो त।
होइन, रिस तपाईँ र ममा छैन, जेनजीलाई रिस छ। जेनजी मतलब जसले तान्नु भयो त भ्युवर्सलाई रिस छ, तपाईँ र ममा रिस छैन। सुस्मिता अब कोमा गयो? सुस्मिता कोमामा? एनिवे मजाक गरेको। खाना खानुभयो हजुरहरूले?
तर मैले साँच्चै ढाँटेको होइन, मैले खानै खाएको छैन आज।
किन नखानु भयो?
हजुर,
किन नखानु भयो?
यस्तो कि चटपटे खाएको थिएँ 5-6 बजेतिर,
हजुर
अगाएको जस्तै भयो कि, अनि मैले खाना नखाने भनेर भाइलाई भने, खाना पनि पकाएन उसले पनि, अनि त्यत्तिकै अनि खानै नखाएको कि आज। अब भोकले अघि भुँडी क्याउ क्याउ गरिरहेको थियो, अहिले त भोक पनि घटाउनु छोड्यो फेरि।
कति खुसी भने माथिल्लो घरको मान्छे किन यस्तरी घाँस नपुगेको भैँसीले टाउको हल्लाइरहेको छ? त्यो घाँसै नपुग्ने भैँसी हुन्छ नि, यस्तो टाउको हल्लाइरहने, घुमाउनेले भेटा बोका जस्तो। किन टाउको हल्ला? Why your head too much big?
Sarita
हजुर,
खाना खानु भएको छैन भन्नुभयो होइन?
खाएकै छैन, आज पकाएकै छैन, हाम्रोमा खानै पकाएको छैन, बेलुकाको खानै छैन।
ठिक छ कि अर्डर गरिदिनु भन्नु खाना, माथि खाना अर्डर गरिदिनु भन्नु त।
कहाँ हुन्छ गरिदिउँ न मैले फेरि।
मलाई खानु मन छैन।
होइन यस्तो मौका किन गुमाउँछौ फेरि, भनिहाल त, अर्डर गरिदिनु भन त।
मसँग नेपालको अकाउन्टको मोबाइल पे छ, मसँग त्यहाँबाट तिर्दिहाल्छु म। या
ए लाटी, मौकामा चौका किन घुमाउँछौ तिमी, भनिहाल, अर्डर गरिहाल त।
होइन होस्, म यति राति रुच्दा पनि रुच्दैन मलाई खाना फेरि।
भोक पनि लागेको भन्छ, रुच्दा पनि रुच्दैन भन्छ फेरि।
होइन, धेरै राति त्यस्तो खाने बानी छैन नि त, म त 8-9 बजीदेखि उता त केही पनि खाँदिनँ,
आज जुङ्गा काटेर त छक्का जस्तो देखेछ, सत्ता हानेको थिएँ त मैले।
केही पनि खाँदिनँ खाने बानी।
जुङ्गा काटेर छक्का जस्तो देखेछ अरे मलाई आज, सत्ता पो हानिदिएको थिएँ त मैले त।
कसले भन्यो?
अब सुरु भयो भन्नुभएको छ।
ओ my God, होइन के हुँदैछ?
ल नाइस टु मिट you. मैले एकछिन बोलेको मात्रै हो, माइन्ड नगर्नु होला है। नाइस टु मिट दुवैजनालाई।
हुन्छ, तपाईँ आइदिनु नि, मेरो लागि ठुलो कुरा हो, खुसीको कुरा हो।
त्यसो नभन न, कतिजनाको मन जल्छ भत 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 भत।
हो नि,
जल्न पनि पिलिलिली जले पनि हुन्थ्यो कि भर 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 ग्यासै हालेर जला जस्तो हुन्छ।
आउँदै गर्नु होला भन्न चाहन्छु, अरू त के हो।
ओके, टेक केयर, आफ्नो ख्याल गर्नु होला। ओइ थोते गोरु, उही गन्डा गोरु नि भन्ने, ए गुरु भन्नुभएको रहेछ यार। गोरु सुन्दैनस् मैले भनेको।
सुनिन्छ भन्नुहोस्, हिरो हुनुहुन्छ हजुर भन्नुहोस्। Thank you so much everyone, मेरो प्यारो दाइहरू।
तपाईँको के चिया पसल छ हो?
हजुर हो त, काठमाडौँ असनमा चिया पसल।
म पनि काठमाडौँ हुनुहुन्छ।
असन कहाँनिर?
असनै हो, चोकमै हो असन।
असन चोकैमा?
थर्मसमा चिया बेच्ने हो क्या असन बजारमा, मेन चोकमा, चोकतिर, महाबौद्धतिर।
ए
किधर से हैं? क्या कर रहे हैं आप? रोटी रोटी मोटी हो गया?
हो गया। आपका दांत एक किधर गया है?
साला दांत का पीछे क्यों भाग रहे आदमी लोग यार? गजब बेइज्जती हो रहा है मेरा इधर आके। हाँ एनीवे डिम्पल जी
हाँ जी।
आप चली जाइए प्लीज।
बेइज्जती कर रहे हो मुंह पे, दूसरा दांत भी तुम्हारा टूटेगा। जाओ निकलो यहाँ से बॉडे।
अरे नाक तोड़ देगा इधर से। ए गएछ। हमारा नेपाल का इतना खूबसूरत खूबसूरत लड़की एक तुम टिम्पाङ जी जैसे काम बात कर। ए गइसकेछ अपन बोल्ने। हमारा देखो इधर कितना ब्यूटीफुल ब्यूटीफुल है, तारीफ कैसे करूँ यार। दामी रिप्लाई भन्नुभएको छ, साह्रै रमाइलो छ यार यो राजा भन्नुभएको छ।
आज त फर्स्टचोटि हो म यत्रो बेरसम्म बसेको, के अरे गेम मतलब लाइभमा भनौँ न, नभए 11 बजे हो मेरो सुत्ने टाइम।
अहिले चाहिँ कति कति बज्यो होला नेपालमा?
2 बज्न लाग्यो।
फर्स्ट टाइम भेट्दा चाहिँ 2 बजीसम्म बस्ने, झन् भेट्ने बेलामा त कति बस्ला। जगेरामै भन्दिनँ, माथिल्लो मान्छे सर्किया छ। 1:38 गयो होला रे।
हजुर हो त, 1:38 2 बज्न लाग्यो भन्नु।
ल ओके चियावालीजी, अनि निकनेम चाहिँ चियावाली, उहाँको स्पेसल नाम चाहिँ सरिता केसी हो।
होइन, निकनेम होइन नि त, मेरो पेसा हो चियावाली त, मेरो पेसा हो।
ए उहाँको नाम चाहिँ स्पेसल सरिता केसी के के भन्नुभयो अरे?
हजुर केसी, सरिता केसी।
उहाँलाई सबैजना फलो गरिदिनु होला, सुस्मिताजीलाई पनि फलो गरिदिनु होला भनेर भन्न चाहिँ भन्छु मैले, कसैले गर्दैन।
के अरे मेरो 4500 फलोवर्स बढेछ, thank you so much. तपाईँलाई जान्छ यो thank you चाहिँ होइन, किनभने तपाईँसँग जोडिएपछि नि भएको कुराहरू हो, तपाईँले नजोडिनु भएको भए
ए लाटी धेरै नबोल न, मसँग जोडेपछि त्यस्तो हुन्छ।
भयो भएर त त्यही छ नि।
मसँग जोडेपछि त सुस्मितालाई रिस उठाउनु सक्न मलाई त। मलाई फेरि भाग्यले साथ दिएको भनेको सबाटै नाम आउने हुन्छ क्या, सुस्मिता, सन्याया, सरिता, सही सबबाट नाम आउनेहरू हुन्छ।
आज फेरि एउटा थपियो होइन, सरिता।
सरिता थपियो, सन्याया थियो, सुस्मिता थियो, अर्को सरिता पनि थियो, धेरै थियो, छ कति छ कति छ। धन्न सुनेन कसैले। ल सरिताजी भेट भयो, खुसी लाग्यो है, आउँदै गर्नु होला। माने माने नि त चियावाली त।
ए मैले हो, ल ल हुन्छ ल, बाई।
हजुर काटेर जानुहोस् न, हस्।
हुन्छ हस्, हुन्छ हुन्छ हस्, bye
Okay take care.
Bye bye.
भोलि हामी सुस्मिता र म आउन चिया खानलाई।
तपाईँको त चिप्ले बोली,
ए तिम्रो मन त ढुकुरको जस्तो छ है,
तिम्रो तपाईँको चिप्लो बोली पख्नु न, मैले जानेको छु।
यत्रो क्या ढुकुरको जस्तो मुटु हो तिम्रो त।
किन
सानो सानो कुरामा पनि सिरियस भएर यस्तो रुलै जस्तो गरेर बस्दिने हो।
आफ्नै मान्छे त्यस्तो भएपछि अब बोलेर साथ देखाउँदै थिएँ।
बोल्दैमा चाहिँ
किन चिप्किया त नि अरूसँग मेरै आँखा अगाडि?
दिदीलाई उठाउँदैन।
मैले नदेखाएको
नि एउटा कुरा छुट्टै हुन्थ्यो ल, अघिसम्म त देखाएको थिएन, अरूले कुरा लाउँदा नि मलाई केही फरक पर्दैन थियो, मेरै यहाँ अगाडि चिप्किन्छ।
दिदीलाई उठाऊ।
दिदी त म दिदी र म मिल्यो खास गरी त दिदीलाई त दिदीले मलाई दिएको हो के, दिदीको
दिदीसँग मिल्छ भने साथीसँग पनि मिल्नु नि त, के छ र
सबै थुपार्दै बस न, सबै थुपार्दै बस्नु।
मुखले हो थुपार्ने त, भेट्ने कसैले होइन के अरे।
दिदीले त मलाई म के गर्न सक्दिनँ, मैले जति भने नि मान्दैन, तिमी आफै सम्हाल नानी, तिमीले नै गर, तिमीलाई दिन्छु म, तिमी जिम्मा भनेर दिएको मलाई दिदीले त। मैले नि सकिनँ, अझै कसलाई जिम्मा दिने त्यसपछि।
तर आफैले सक्दैन भने त अर्को त हेर्नु परिहाल्यो नि। नसकेपछि किन तिमीले सक्दैन भने किन अगटेर बस्नु त फेरि बुढो गोरु जस्तो। होइन, मलाई भेट्ने साथीहरूलाई थाहा छ होला मेरो बानी होइन, यस्तो गरेर हिँड्छु क्या बाटो हिँड्दा पनि। किन थाहा छ? बाटोमा हिँड्ने बित्तिकै भेटिन्छ, भेटेपछि फोटो खिचौँ भन्छ, फोटो खिचेर पुग्दैन, दाँतै देखाउनु भन्छ राणाहरू। त्यही भएर बरु लुकेर हिँडिदिन्छु। जोगी कान्छा जोगी भन्दै।
त्यसो भए मैले बोलाएँ भने नि, फोटो खिच्न बोलाएँ भने मसँग नि यसो लुकेर हिँड्ने हो।
फोटो खिचिन्छ, आनै गर्नु गर्छ भन्नुहुन्न क्या यार, पाप लाग्दैन यार। होला मलाई पनि फलो गर्नु। हजुर।
मसँग फोटो खिच्नु हुने कि नखिच्नु हुने?
खिचौँला नि हो। तिम्रो कुन क्यामेरा छ र?
जुन भयो खिच्ने कि नखिच्ने?
कतिको जुम गर्छ?
किन चाहियो तपाईँलाई जुम फेरि?
अनि कतिको जुम गर्छ त नि?
जुम केलाई चाहियो तपाईँलाई? जुम गर्नुपर्ने हो?
जुमै गरेन भने त फोटो खिचेको फाइदै छैन। यस्तो तान्ने हो क्या, यस्तो गरेर जुम गर्ने भनेको क्यामेरामा यस्तो हुन्छ, मोबाइलमा त यस्तो गर्दै तान्ने त हो जुम। त्यतिको कतिको गरिन्छ त त्यो? Thank you हाम्रो
गरिहाल्छु नि।
सबिन बुझ्छौँ नि हामी।
बोयफ्रेन्ड।
प्याट्ट दिनु।
लाती ताकेर पो प्याट हान्छु रे।
हजुर?
लाती ताकेर पो प्याट हान्छु रे के?
मलाई हो बहिनी,
यहाँ आएर मलाई भुक भुक हानिरहेको थियो, पछाडिबाट लात्ती ल्याउने। अनि मान्छे पूजा गरिरहनु त।
अनि लाती, अनि खुट्टा उचाल्न खोज्ने हो त।
ए, अर्का चप्पल किन नदिया त अनि?
मैले के को खुट्टा उचाल्छु? खुट्टा त उसैले उचाल्छ।
तपाईँको चियावाली पटाए।
उहाँको त नयाँ नयाँ जहिले फेरिरहन्छ।
हजुर कहाँ जान आउनु भएको छ? गइसियो कसियो?
पानी सार्नु त।
गइहाल्नुहोस्।
त्यो पानी सार्नु।
पानी लिएर जानु तपाईँको रुममा।
त्यो पानी सार्नु मैले भनिदिएको।
काम लगाएर गयो फेरि। तनाव छ हौ जिन्दगीमा यो। थोतेको बुढी साँच्चीकै छ कि क्या हो? होइन हौ, पानी खान आउँछ यी नानी घरिघरि घरमा। थना पानी सार्नु भनेको। अब फेरि लिएर जान्छन् पानी।
कुटे खाने काम आफै गर्छ।
के छ हौ ब्रो भन्नु चाहिँ एकदम ठिक छ हजुर। ल सुस्मिताजी भेट भयो, खुसी लाग्यो। अब मैले पनि खाना खाएको छैन, खानासाना खाएर सुत्नुपर्छ। 12 बजेर 7 मिनट गएछ है, भोलि भेटौँला।